हेलो, गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है त। हजुरहरूलाई चाहिँ आज म देखाउन जाँदैछु मेरो बिहानीको सुरुवात कसरी हुन्छ भनेर। अब मेरो बिहानीको सुरुवात चाहिँ किचनबाट हुन्छ। साथीहरू, अब म यो बरेलालाई मजाले फ्राई गर्नलाई मजाले तास्दैछु। आलु पनि ल्याइसकेँ 3-4वटा। यो चाहिँ मेरो बुढालाई एकदम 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 धेरै मनपर्छ, त्यही भएर यसलाई म मजाले रातो बनाएर फ्राई गर्छु कि मेहनत गर्छु पकाउनलाई। जे होस्, आइपुग्ने बेला भइसक्यो। आलु यो मसिनो गरेर मजाले रातो गरेर फ्राई गर्ने। मलाई खासै मन पर्दैन यो आलु पनि यो पनि, तर मेरो बुढोलाई मनपर्ने भएर म एकदम मेहनत गरेर पकाउँछु यसलाई। अरू भिडियो चाहिँ छ नि साथीहरू, अरू भिडियो चाहिँ म खाना रेडी भइसकेपछि मात्रै भेटौँ है त। ल, खाना पनि रेडी भइसक्यो साथीहरू। यो चाहिँ लोकल चामलको खाना हो। अनि यहाँ परवल र आलु अनि चना फ्राई गरिसके। अनि यहाँ मासको दाल, आहा हरहर बस्ना। अब म यो नानी बाबुलाई तल दिन जान्छु है, कति खुसी हुन्छ। उनीहरू चाहिँ बिहानदेखि यही कोठामा हुन्छ। यो के हो?
राँटी निकाले।
ल ल्याउ ल्याउ ल्याउ,
पख न, अहिले आएर काट्छ रहेछ ल।
हाम्मा गर हाम्मा गर। साथीहरू, अब मेरो किचनको काम सकिसकेपछि, नानी बाबुलाई खुवाउने काम सकिसकेपछि अब स्टार्ट हुन्छ मेरो पसलतिर जाउँ। ल, अब चाहिँ मेरो यहाँ काम सुरु हुन्छ। अब सुरु हुन्छ मेरो अर्को जब।
अनि त्यसपछि पसलको काम सकेपछि चाहिँ म खानासाना खाइसकेपछि भनौँ न, त्यसपछि खानासाना खाइसकेपछि भन्दा पछि म दिउँसोको खाजा रेडी गर्नलाई जाँदैछु। आज चाहिँ हाम्रो प्लान थियो पोर्क करी खाने, अनि छोइला पनि छ, मैले साँधेर बनाएको थिएँ। त्यसपछि लाम्चो लाम्चोवाला पिस पनि खायौँ।
अचार रेडी भइसक्यो।
त्यसको लागि चाहिँ अचार रेडी गरेँ, टिमुर खोले, गोलगेडा, टिमुर, लसुन, अदुवा, यति पिरो टेस्टी भयो।
अब एकछिनमा छोइला पनि रेडी गरेको देखाउँछु है।
यो चाहिँ ग्रेभी रेडी गरिसकेँ। यो चाहिँ मैले छोइला बनाएको अचारसँग चोपेर खाएँ, एकदमै धेरै टेस्टी भयो। अनि त्यसको लागि सलाद, अनि त्यसपछि अनि हामी खानालाई रेडी गऱ्यौँ।
दुधु।
अनि त्यसपछि एकदम धेरै टेस्टी भयो कि मजाले चोपेर खायौँ, यति मिठो यति मिठो टिमुरको स्वाद, आहा पिरो चाहिँ भयो, एकदमै धेरै पिरो भयो है।
हेलो, नमस्ते।
अनि त्यसपछि हामीले खुवाइसक्यौँ।
हाम्रो घर अगाडि चाहिँ बच्चाहरू यति धेरै जम्मा हुन्छ के साँझ पख
त्यसपछि नानी बाबुलाई खुवाइसकेपछि बाहिर 1-2 घन्टा टुलाउन लिएर जान्छौँ हामी डेली।
रमाएर खेलिरहेछ।
अनि हामी नानी बाबुले खाएको चाहिँ खै त खुवाएको र हजुरहरूले मात्रै खानुभयो भन्नु होला, म बच्चाले खुवाएको भिडियो चाहिँ राख्दिनँ।
छेउमा खोला।
अनि त्यसपछि यता हाम्रो यता साइडमा कुलो मजाले बगिरहेको देख्नु नै भयो होला, एकदम रमाइलो छ, हरियाली।
खेल न, खेल खेल, उता जाऊ न, यहाँ हेर्न आउने तिमी। अरे
अनि बच्चाहरू सायद हाम्रो यो टोलमा चाहिँ 14-15 जना नै होला, एकदम धेरै रमाइलो हुन्छ।
छोरी,
नि मेरो छोराछोरी फुल मस्ती गर्दैछ। अनि यहाँ बाइकहरू गाडीहरू आइरहन्छ नि त, डर पनि हुन्छ। अनि नानीलाई यसरी समाइरहनु भएको छ नानी बाबुलाई मम्मीले।
यिनीहरू एकैचोटि ठुलो हुँदा त कति धेरै, आम्मामा, को को कस्तो कस्तो होला, को कसको कस्तो फेस होला है।
अनि तन्केर कता जम भइरहेछ मेरो छोरालाई छोड्नु भन्दैछ, नसमाउनु। साथीहरू, मेरो चाहिँ दिन यस्तै गरी नै बित्दैछ। एउटा रिक्वेस्ट, हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला।
हेलो, आओ
म यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू अपलोड गर्ने नै छु हजुरहरूको लागि।
आओ यता सानो।
त्यसको लागि चाहिँ हजुरहरूले प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, एउटा औँला चलाउन चाहिँ अल्छी नगरिदिनु होला।
हेलो अमुसु, दङ परेछ मेरो छोरी।
Thank you so much.
दादा दिदी।